हल्ला भयो। आजको कथामा हेर धेरै व्यवधान भयो, आज कथा मजाले सुन्न पाइएन। पिर्नै त्यही कुराको हुन्छ, भगवानको पाठ गर्न पाइएन, भगवानको कथा सुन्न पाइएन। आज हल्लाखोर धेरै भयो, मान्छे धेरै भए। आज हाम्रो त्रिवेणीको स्वामीजी हुनुहुन्थ्यो, स्वामीजी हाम्रो त्रिवेणीको बडे स्वामीजी के भन्नुहुन्थ्यो, हिजो धेरै जम्मा भएका थिए, जम्मा 1 लाख भयो, आज कोही पनि आएका थिएनन्, एक्लै बसेको 3 लाख भयो। के भनेको स्वामीजी त्यस्तो, हिजो मान्छे धेरै आए 1 लाख भयो, आज कोही आएन 3 लाख भयो, के भनेको? अब मेरो यसो भनेको होला, मैले यसो भनेको होला। हिजो मान्छे आए, भिड लाए, हल्ला गरे, जप्नै पाइएन, जम्मा 1 लाख मात्रै जप भयो। आज कोही आएन, आनन्द भयो, 3 लाख जपे। सम्पत्ति दुईटा छन् हजुर, एउटा फाल्ने सम्पत्ति, एउटा जम्मा गर्ने सम्पत्ति। फाल्ने सम्पत्ति चोर औँलाबाट छोइन्छ, जम्मा गर्ने सम्पत्ति माझी औँलाबाट छोइन्छ। त्यही भएर यो औँलालाई माझी भनेको। माझीको काम के हो? तार्ने। माझीको कामै तार्ने। हामीलाई यो औँलाले तार्दैन नि, यो औँलाले तार्ने। त्यही भएर सङ्गत कसको गर्ने? यो औँलाको कि यो औँलाको? यो औँलाको सङ्गत गरेकाहरू चोर जेलमा पर्छन्, यो संसार जेल हो। यो औँलाका सङ्गत गरेकाहरू डुङ्गामा बसे, माझीको सङ्गत गरे पार लाग्छन्। भगवानका भक्त कस्तो हुन्छन्? आज भगवानको कथा सुन्न पाइएन, आज भगवानको कथा मन्त्र जप्न पाइएन, आज भागवतको सेवा गर्न पाइएन। बिचरा भगवानका भक्त आत्तिन्छन्, के गर्नु? गायन्त आनन्द समुद्रमग्न। यसरी भगवानको स्तुति गरेका त्यही सरोवरमा कति राम्रो कमल फुलेको थियो, कमल उठाएर भगवानलाई अर्पण गरे। नारायण अखिल गुरु भगवान नमस्ते। भगवानलाई यसरी नमस्कार गरेर भगवानले कृपा गर्नुभयो। यसरी भगवानले गजेन्द्रलाई उद्धार गरेको कथा पनि शुकदेव स्वामीले परीक्षितलाई सुनाउनु भयो। कुनै समयमा देवताहरू र दैत्य मिलेर भयङ्कर समुद्र मन्थन गरे। समुद्र मन्थनबाट अमृत निक्लिँदा भगवान श्रीहरिले मोहिनी अवतार लिएको प्रसङ्गको कथा पनि श्री भगवानले शुकदेव स्वामीले परीक्षितलाई सुनाउनु भयो। बोल मोहिनी अवतार भगवान को, भक्तवत्सल भगवान को।
जय जय हो, जय हो, जय जय मङ्गलमय,
हामीले हिजो अस्तिको प्रसङ्गमा हजुरहरूलाई जानकारी गराइरहेका थियौँ। यस मन्दिरका मठाधीश श्री स्वामीजी महाराजको मुखारविन्दबाट केही आशीर्वचन लिएर मात्रै कथा सुरु गर्ने नियम बनाइएको थियो। स्वामीजी मस्त फक्कड महात्मा होइन, अरे भाइ जो होगा चल्ता रहेगा भन्नुहुन्छ। त्यसै मस्त बोल लक्ष्मीनारायण भगवानको।
जय जय हो,
स्वामीजीको नाम यतीन्द्र आचार्य राखिदिए, फेरिदिनु पर्यो नाम, नाम मस्त रामाचार्य राख्नु पर्यो, मस्त रामाचार्य, मस्त राम। आउनुहोस् केही बेर श्री स्वामीजी पद्मनाभ स्वामीजीले त प्रवचन गरिरहनु भएको छ। आज श्री स्वामीजी महाराजको मुखारविन्दबाट केही आशीर्वचन लिएर म हजुरहरूलाई वामन अवतारको प्रसङ्गलाई स्वामीजी उतापट्टि पद्मनाभ स्वामीजी उतापट्टि। बोल कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो,
केही बेर श्री स्वामीजी महाराजका मुखारविन्दबाट आशीर्वचन लिएर अनि हामी फेरि वामन अवतार भगवानको चरित्रलाई श्रवण गर्नेछौँ। बोल कृष्ण कन्हैयालालको, श्री स्वामीजी महाराजको।
जय हो, जय जय हो।
श्रीमते रामानुजाय नमः। ॐ गाथा तथा गतानां गलति गमनिक कापिली क्वापिलीना क्षीणा काणा दवाणि तृणरगिर सौरभं नारभन्ते क्षामा कौमार्यलोक्र जगति गुरुमतां गौरवात् दूरवान्तं काशङ्का शङ्करादिर भजति दिवतो भद्रवेदिं त्रिवेदिं श्रीवानशैलतिराजपदाब्जभृङ्गं श्रीमद् अनन्तगुरुशेखर शिष्यरत्नं श्रीपङ्कजाचरणार्पित सर्वभारं श्रीदेवनायक गुरुं शरणं प्रपद्ये। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल कोटि ब्रह्माण्ड नायक लक्ष्मीपति राधाकृष्ण भगवानको निर्हेतु कृपाले आज उहाँको मन्दिरमा प्राङ्गणमा यो दिव्य श्रीमद्भागवत कार्यक्रम सम्पन्न भइरहेको छ। हाम्रा त्रिवेणीका स्वामीजी महाराजको मुखारविन्दबाट यो दिव्य कथाहरूको अमृतलाई पान गरेर भजन कीर्तन गरेर हामी धेरै नै खुसी छौँ, प्रसन्न छौँ। आज यो नगर पनि आफूलाई आफ्नै धन्य मानेको छ।
आज बाल।